के अरे यहाँबाट पारी निक्लिन्छ र खोलाबाट? ए ल,
फाइनली हामी अहिले चाहिँ दमार गाउँ आइपुगेका छौँ। अब दमार गाउँदेखि चाहिँ हामी माथि कल्ले बल्लेसम्म लाग्ने हो। कल्ले बल्लेको यात्रा कस्तो हुन्छ एकचोटि भ्यूमा हेर्नु होला।
के भयो फेरि साथीलाई, किन रोकियो? के भयो? ओहो, के भएछ त यार, यहाँ तार सार के बिग्रियो क्या हो यो?
हामीसँग खोल्ने सामान छैन।
ओहो, के भन्दा अब ढकल्दै जाने हो त? च्यानल नामै छैन, देखिया छ? हेर फेस हेर कस्तो देखिन्छ। च्यानलको नाम छैन, भोलि भन्ला है। धुलो मात्रै भएछ यार। ल, आजको यात्रा चाहिँ हाम्रो एकछिन माथि ग्यारेजसम्म जान्छु म आज चाहिँ। यो चाहिँ अलिअलि पुछौँ है। ल, आज चाहिँ उनको त्यो बाइक चाहिँ हिजो इन्जिनमा के समस्या आएको थियो अरे, त्यही भएर हाँस्छन् केटो। इन्जिनमा समस्या आएको थियो अरे, त्यसको लागि सबै बनाएर चाहिँ रेडी भइसक्यो। ल जाऊँ। इन्जिनमा के समस्या आएको थियो अरे यो बाइकमा चाहिँ, लगभग बनाएको, फेरि एकछिन ग्यारेजमा जाने अरे। अलिकति के धुवाल अझै पनि धुवाल फालिरह, यो धुवालको लागि मैले चाहिँ ल सबै सेटअप गराइसक्यो। यो बाइकमा चाहिँ के धुवाल आइरहेछ, यसलाई चाहिँ बनाउनु पर्छ। फेरि अहिले त्यत्रो पैसा खर्च भएको किन आएछ भनेर चाहिँ सोध्दै थिएँ। अब के हो कस्तो हो, हामी एकचोटि ग्यारेज जान्छौँ, अनि त्यस पछाडि के भन्छन् बुझ्छौँ। अनि त्यस पछाडि हामी दुइटा आज कतै यसो घुम्न निक्लिन्छौँ आज चाहिँ, त्यस पछाडि चाहिँ हामी घुम्न जान्छौँ। अहिले कुरा गर्छौँ हामी। ल, यो चाहिँ बस पार्क एरिया है, यसलाई चाहिँ माछापुच्छ्रे टोल भन्छ। यहाँदेखि तलतिर म बस्ने पनि माछापुच्छ्रे टोल नेर हो। यतातिर चाहिँ बस पार्क छ, अनि त्यस पछाडि सिधा गयो भने हामी चाहिँ यता खोला पारी नै जाने हो आज चाहिँ। यहाँबाट चाहिँ यतातिर हो। अगाडि अगाडि भिक्टोरिया एकाडेमी प्रालीबाट हाम्रो असैको टिचर प्रशिक्षक के भन्छ। ल, यो तलको एरिया चाहिँ पुरै बस पार्क, हामी काठमाडौँ काउन्टर मेनली गाडीहरू सबै यहीँ छन्। यहाँदेखि हामी चाहिँ अब सिधै अगाडितिर लाग्छौँ। रोडलाई चाहिँ सुर्खेतको बाटो भन्छ, सुर्खेत जाने बाटो। यहाँबाट चाहिँ उता सुर्खेत हुँदै पश्चिम एरिया सबै भ्याउने बाटो चाहिँ यो हो। अस्ति न बालेन शाह आउँदा यहाँ यति भिड थियो, यति भिड थियो, कुरै छोड्नुहोस्। तुलसीपुर बजार उहाँ वीरेन्द्र चोकदेखि यहाँसम्मको भिड थियो पुरै। ल, हामी चाहिँ एकछिन यहीँ खिम अटो लिएर जाने हो, एकछिन यहाँ के हुन्छ कस्तो हुन्छ सोध्छौँ, किन धुवाल फालिरह भनेर चाहिँ।
हजुर?
हँ?
यस्तो हो दाइ, यो पिकअप भन्दा पनि यो पिस्टन हुन्छ नि, 500 किलोमिटरसम्म रमाउन टाइम लाग्छ, किनकि नयाँ हुन्छ नि, त्यही भएर 500 किलोमिटरसम्म चलाऊँ, त्यसपछि हेरौँ न। कति हिँड्यो यो?
यो 6000।
हो? सोरुममा कति दुईवटा सर्भिस भयो?
अँ। अब 7000मा एउटा हो फेरि। यो सोरुममा कति सर्भिस गर्नुपर्छ यसलाई?
दाइ, सर्भिस चारवटा हुन्छ कि पाँचवटा?
यसमा के समस्या आएको थियो अरे, त्यो काम पनि सबै भयो। र भिडियोमा देखिने रे हाम्रो सर। बाइक चाहिँ दामी देखिरहेको, तर यो बाइकको त्यो कलर लगाएर बाइकको पाङ्रामा चाहिँ कलर लगायो, त्यो चाहिँ बवाल देखिया। ल ठिक छ, हामी अगाडि जान्छौँ अब यसो माथिसम्म।
उसको बाइकमा चाहिँ आज 500 किलोमिटर नकुद्दासम्म चाहिँ पछाडि नबसाल्ने भने, किनभने इन्जिन भर्खर नयाँ बनाइरहेको छ। त्यही भएर चाहिँ एक्लै आज एक्लै सिङ्गल सिङ्गल राइड चाहिँ गइरहेछौँ हामी चाहिँ। ल अगाडि जे होस् बाख्रा साख्रा पालिरहन्। उता रोल्पाबाट आउँदाखेरि मैले एउटा त्यसलाई हानिदिएको थिएँ, तर भिडियोमा चाहिँ क्याप्चर भएन, किनभने रेकर्ड बन्दै त्यति बेला उसलाई भेडालाई चाहिँ मैले हानिदिएको थिएँ उता, ठ्याक्कै रेकर्ड चाहिँ गरेन। ल यहाँबाट चाहिँ अब तुलसीपुर एरिया चाहिँ बवाल देखिन्छ यहाँबाट चाहिँ। हामीले चाहिँ यहाँ भित्र हाल्ने प्लान भयो, यहाँदेखि हामी भित्र जान्छौँ। तुलसीपुरको सिन चाहिँ यहाँबाट बवाल आउँछ। ल चाहिँ यहाँबाट हामी पारी जान्छौँ। ल हेर्नुहोस् यहाँदेखि चाहिँ, यहाँदेखि तलतिर चाहिँ हाम्रो पुरै बजार छ। यहाँदेखि अब पुरै तल चाहिँ देखिन्न, तर हाम्रो यो एरिया चाहिँ देखिन्छ। ल म तपाईँलाई यहाँदेखि झरेर देखाउँछु।
ल बाबु, ल उहिले हान,
ल उहिले हान, ल ल ल ल ल ल भएन, खै तिमीले हान त। ल हान हान, ल ल ल ल दामी, अलिकति भयो। ल तिमीले हान त। ल खै हेरौँ, उडा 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 उडा, ए उडेन खै त, अनि उडाउँछु भनेर।
ल फाइनली हामी अहिले चाहिँ दमार गाउँ आइपुगेका छौँ। अब दमार गाउँदेखि चाहिँ हामी माथि कल्ले बल्लेसम्म लाग्ने हो। कल्ले बल्लेको यात्रा कस्तो हुन्छ एकचोटि भ्यूमा हेर्नु होला। यहाँबाट चाहिँ तुलसीपुर एरिया चाहिँ एकदम बवाल देखिन्छ। ट्याक्कै हेर्नु त, यो यहाँबाट चाहिँ यो पुरै एरिया चाहिँ तुलसीपुर एरिया भन्छ यसलाई चाहिँ। यहाँ तलैसम्म चाहिँ यता यतातिरबाट चाहिँ रुखहरूले छेक्छ, तर यो साइड चाहिँ सबै देखिने ठाउँ हो। यो चाहिँ गैरापातु भन्छ यो ठाउँलाई चाहिँ। यहाँदेखि चाहिँ एकदम बवाल देखिन्छ यो ठाउँ चाहिँ। यतातिर सानसानो बाबुहरू छन्। यस उहिले हान्छु भन्छ, ल उहिले हान, ल हानौँ त, ल खै, ल उहिले हान, ल भएन, ल हान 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 हान, उहिले हान, उहिले हान, ल यो बाबुको चाहिँ अलिकति भयो, ल तिमी हान त, ल भएन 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 भएन, ल ल ल एकदम ल, ए धन्नै लोड्थ्यो नि। केटाहरूले चाहिँ यहाँ उहिले हान्दैछन्, ठिकै छ। ल हामी यो अब यो पछाडि चाहिँ हामी एकैछिनमा तपाईँहरूलाई गोप्रोमा भेट्छौँ। अगाडितिर कल्ले बल्लेको बाटो कस्तो छ हामी सबै देखाएर जान्छौँ। पछाडिको भ्यू चाहिँ तुलसीपुर एरिया है त। ल ए मसँगै एकजना चाहिँ यहाँ
जेपी सर हुनुहुन्छ, जसले चाहिँ हेलमेट छराउनु न, अलवेज मास्क हुन्छ, त्यहाँ चाहिँ मसँग हुन्छ। यहाँ चाहिँ अब आज हामीसँग जाने टायर चाहिँ एकदम बवाल छ, टायर त पुरा रातो रातो
लिपस्टिक जस्तो। ल अब एकछिनमा भेट्छौँ है त।
अब हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ, थोरै भिडियो बनायौँ। अब हामी चाहिँ सिधै माथि कल्ले बल्ले गएर भेट्ने प्लान छ हाम्रो चाहिँ। अब त्यति बेला के हुन्छ तपाईँहरूलाई बाटोमा देखिहाल्नुहुन्छ। यहाँदेखि चाहिँ हामी निक्लिन्छौँ अब। हामी चाहिँ अहिले ठ्याक्कै गुरुङ टोलमा आइपुगेका छौँ। यहाँदेखि चाहिँ अगाडि गुरुङ टोल भन्छ यसलाई चाहिँ। यहाँबाट चाहिँ अब हामी सिधै माथि लाग्नुपर्ने, एउटा यताबाट यतातिर गएको बाटो छ, त्यतातिर चाहिँ फेरि तल तुलसीपुर नै आउँछ। यहाँदेखि माथितिर चाहिँ गुरुङ टोलदेखि हुँदै हामी माथितिर एउटा स्कुलदेखि कटेर चाहिँ माथि कल्ले बल्लेको लागि इन्ट्री गर्छौँ। यो चाहिँ गुरुङ टोल हाम्रो। यहाँदेखि तलतिर पनि फेरि बस पार्क नै आउने हो, बस पार्क सरी बजार नै आउने हो। यहाँबाट चाहिँ सिधै माथि। यहाँदेखि अब हुन त गोप्रोमा त्यस्तो नजिक त देखिन्न है गोप्रो, किनभने वाइड एङ्गलमा हुन्छ, सानो सानो नजिक चिजलाई पनि टाढा देखाइदिन्छ है यसले चाहिँ। फेरि यो चाहिँ हो। यता तलतिर चाहिँ हाम्रो अब गोठी खोला भन्छ, यो त यहाँदेखि तलको एरिया चाहिँ ठ्याक्कै गोठी खोला भन्छ र अब यहाँदेखि सिधै जाने भने चाहिँ हामी अब माथि कल्ले बल्लेको यात्रा हुने भयो। ल केटा, फाइनली हामी कच्ची बाटोमा चाहिँ आइसकेका छौँ। साथी चाहिँ अगाडि अगाडि गइरहेका छन्। यहाँबाट चाहिँ अब टोटल हाम्रो कच्ची बाटो छ है, त्यस्तो पिच चाहिँ छैन यहाँदेखि। अब माथि हामी ठ्याक्कै जान्छौँ, के हुन्छ कस्तो हुन्छ तपाईँलाई हामी बाटोमा देखाइहाल्छौँ नि। ल है त।
के भयो फेरि साथीलाई, किन रोकियो? के भयो?
स्टार्टै हान्दैन यार, स्टार्टै हान्दैन।
हँ, के भन्ने होला नि के?
हो त।
एकछिन त म रोक्छु। के भएछ फेरि साथीको बाइक? अब भर्खर हिँड्न सुरु गरेका छौँ, अब के भएछ एकचोटि हेरौँ है त। किन स्टार्ट गर्दैन? खै के गर्छ?
हान्दैन के हो?
ओहो, के भएछ त यार, यहाँ तार सार के बिग्रियो क्या हो
वायरिङ भित्री तार हामीसँग खोल्ने सामान छैन।
यो? ओहो, के भन्नु, अब ढकल्दै जाने हो त?
अब के फर्क्यौँ
ओहो, फर्किने भयो त यार। ल यार केटाहरू यार,
ब्याट्रीको तारै छुट्टै गयो, के पनि गर्दैन।
किक पनि हान्ने रहन्छ। यसलाई बन्द गरेर हुन्छ कि अब गरौँ त?
हो ए
ओहो हत्तेरी, अब के भन्नु, फर्किने हो त? ओहो, झ्याउने भयो त नि। ल यार केटाहरू यार, यो बाइकले समस्या दियो यार। अब हामी माथि कल्ले बल्ले जानेको यात्रा थियो, के भयो त अब बाइक? अब डोर्याउँदै लगिदिनुहुन्छ। यहाँदेखि यतिदेखि ओह्रालो छ, ओह्रालो ठ्याक्कै लागौँ पारी, अनि पारी मेन हाइवेमा पुगौँ, त्यसरी ओह्रालो ओह्रालो ढकल्दै जाउँला होइन?
त्यही
ल त्यही गरौँ त, घुमामा बल्ल म ढकलिदिन्छु। ल अब के भयो के भयो यार बाइक, हामी माथि कल्ले बल्ले जाने प्लान थियो हाम्रो चाहिँ। यहाँनिर बाटो चाहिँ अब बाटो त ठिकै थियो, के गर्नु। ल ठिक छ, ल ओके, हामी एकछिनमा भेट्छौँ है त। साथीको बाइक चाहिँ हिँडिने अड्डिरह, अब ऊ चाहिँ ठ्याक्कै आउँछ। यहाँ चाहिँ ठाडै ओह्रालो छ, यहाँदेखि चाहिँ अलिकति समस्या होला जस्तो छ। उसको स्टार्ट बन्द भएर टेन्सन भयो सायद गाइजहरू यार। हामी चाहिँ कल्ले बल्ले जाने प्लान थियो, अब त्यहाँदेखि नगएर हामी ढकल्दै बाइक चाहिँ माथिसम्म ल्यायौँ। अब त्यस पछाडि चाहिँ हामी यहाँदेखि चाहिँ अब सिधा तलतिर ओह्रालो लागेर, किनभने ओह्रालोमा त्यो बिग्रिएको बाइक छ, स्टार्ट भएको छैन क्या, खै के कुन चाहिँ तार छुट्यो, अब स्टार्ट भएको छैन, त्यसलाई चाहिँ ओह्रालोमा ल्याउँछौँ हामी यहाँबाट। उता साथी कता पो आइरहन्, ओह्रालोमा आउँ त भन्याम, आइरहन् आइरहन्, माथिबाट चाहिँ साथी आइरहेका छन्। अलिकति ओह्रालो छ, ओह्रालोमा जे होस् ढकल्न चाहिँ ल ओह्रालोमा हिँडिरहन् हिँडिरहन्, ठिक छ। ओह्रालो छ लगभग, त्यहाँदेखि चाहिँ आफै झर्छ बाइक, त्यस्तो गाह्रो ढकल्न पर्दैन, ढकल्ने भने शरीर थाक्छ। अघि एकछिन ढकलेर आइयो माथिबाट, धेरै माथि गइसकेको थियौँ हामी। फेरि त्यो पिच रोड भएको भए राम्रो हुन्थ्यो, कच्ची रोड थियो, त्यहाँ बाइक हल्लिएर सायद केही समस्या आउन सकेको हुन्छ। यहाँदेखि चाहिँ तल जाने बाटो कताबाट छ ठ्याक्कै थाहा नै छैन, सोध्छौँ है एकचोटि अगाडि। के अरे यहाँबाट पारी निक्लिन्छ र
यहाँ खोलाले पनि
खोलाबाट? ए ल ल निक्लिन्छ अरे, हामी ठ्याक्कै सोधिसक्यौँ एकजनालाई, खोलाबाट चाहिँ पारी निक्लिन्छ अरे। अब हामी त्यही खोलाको बाटो चाहिँ खोज्छौँ कतातिर छ। यहाँबाट चाहिँ भइहाल्यो अगाडि। ए यहाँदेखि तल बाटो रहेछ नि त, मैले देखिहालेँ बाटो। बाइक चाहिँ पछाडि पछाडि आइरहेको सुस्तरी सुस्तरी, किनभने ओह्रालो छ, ढकाल्नु पर्दैन, त्यही भएर म चाहिँ अगाडि अगाडि आइरहेको छु अहिले। ए यहाँदेखि तलतिरको बाटो रहेछ नि त। ल यहाँदेखि चाहिँ अब माथि हामी सल्यान रोडको हाइवेमा चाहिँ निक्लिन्छौँ, यहाँदेखि हामी बाहिर तर्छौँ। ल यहाँ चाहिँ धान कटिङ चलिरहेको रहेछ, यहाँबाट चाहिँ हामी निक्लिन्छौँ। हाम्रो जेपी सर आउँदै हुन्छ पछाडि। अब अलिकति उकालो छ, त्यहाँ कसरी आउने हो अहिले रोक्छु म एकछिन। अहिले त्यो उकालोमा फेरि आउनु नसके झ्याउ हुन्छ। के हुन्छ हेरौँ है त। अब माथि हाइवेमा निक्लिसकेका छौँ। उसले चाहिँ बाइक ढक्ली ढक्ली ल्याएर यहाँ पछाडि मेरो पनि हालत खराब भएको। अहिले चाहिँ खै आवाज आयो चाहिँ भन्दैछ, यो बाइक सायद पिचमा मात्रै कुद्ने जस्तो मान्दैछु मैले। आवाज आयो तर सुस्तै चलायो, पिकअप देखाएन, खै के भयो भन्दै थियो। अब ठ्याक्कै थाहा भएन के भयो के भयो बाइकले। अहिले अलिअलि त कुदे अरे, ए ल अहिले कुदेछ, यो बाइक पिचमा मात्रै कुद्ने रहेछ गाइज यार। अहिले त बनिएछ त, धुवा चाहिँ फालिरहेको अघि पनि, त्यो धुवा चाहिँ अघिदेखि फालिरहेको थियो, त्यो त केही भएन, तर खै अघि माथि जाँदा आफै स्टार्टै नभएर टेन्सन भयो। र फाइनल्ली यार यो कस्तो हामी माथि कल्ले बल्ले पुग्ने भने आज चाहिँ अलिकति बाइकले समस्या दियो। अघिसम्म त बनेकै थिएन, खै स्लिप हान्दा स्टार्टै भएको थिएन, के त्यसमा फेरि त्यो खुट्टाले हान्ने छैन क्या। ए झ्याउ भयो त यार। अब केही छैन गाइस, त्यसको लागि चाहिँ सरी। हामी नेक्स्ट भिडियोमा त्यो गर्छौँ, हामी कल्ले बल्ले गएको तपाईँलाई देखाउँछौँ त्यो, किनभने त्यहाँदेखि भ्यू एकदम राम्रो आउँछ। ल हाम्रो चाहिँ यहीँनिर चाहिँ हाम्रो पहिलाको खेत छ, यहाँदेखि चाहिँ हामीले यहीँनिर हो, मैले ठ्याक्कै बिर्सेँ कहाँनिर हो, तर यहाँनिर चाहिँ हाम्रो पहिला किन खेत छ क्या। र भोलि चाहिँ हामी कल्ले बल्ले पुग्छौँ। आज चाहिँ अलिकति उयो बाइकले समस्या दियो, भोलि चाहिँ हाम्रो प्लान हुन्छ कल्ले बल्लेको। आज चाहिँ क्यान्सलै भयो भनौँ न, समस्या भयो। हामी चाहिँ फेरि निक्लिसक्यौँ। भ्यू कस्तो लाग्यो तपाईँलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अब यहाँदेखि चाहिँ हाम्रो रक्षा चौर सुरु हुन्छ हाम्रो। अहिलेसम्म हामी कोठी खोला थियौँ, अब यहाँदेखि चाहिँ रक्षा चौर सुरु भयो। अहिले चाहिँ हामी अब ल तुलसीपुर पुग्न लागिसक्यौँ। साथी चाहिँ अगाडि अगाडि छन्। त्यहाँ पेट्रोल पम्प पुग्न साथै यार गाडी यार याद आउँछ यार, तेलको 201 रुपियाँ लिटर छ। बाइक चलाउन पनि मन लाग्दैन, तर के गर्नु, डेली भ्लग चाहिँ हाल्नु पर्ने, डेली भ्लग चाहिँ हाल्नै पर्यो। अब हेरौँ पेट्रोलको प्राइस हिँड्ने। अमेरिका र इरानको वार परिरहेछ यार गाइस, त्यही भएर पनि पेट्रोलको मूल्य अलिकति बढिरह, किनभने चाहिँ इरानले चाहिँ तेल आउन दिइराखेन कि, इरानले आफ्नो ठाउँमा चाहिँ तेल रोकिरहेछ समुद्रको एरियामा चाहिँ, जसले पनि तेल अगाडि ल्याउँछ उही समुद्री जहाजै पड्काइदिन्छ। त्यही भएर अलिकति समस्या छ। हेरौँ सायद यो छिटै नै समाधान हुनपर्छ यो समस्या चाहिँ, नत्र भने चाहिँ त्यो दुईटा देशले गर्दा विश्वलाई नै घाटा हुन्छ क्या। अब जस्तै उनीहरूको युद्ध भइरहेछ, हाम्रो यहाँ 201 रुपियाँ लिटर तेल गइरहेको क्या, इन्डाइरेक्टली हामीलाई पनि असर गर्यो नि त। त्यो कुराले चाहिँ विश्वभरि नै असर गर्ने यस्तो कुराहरू चाहिँ। हेरौँ छिटो नै समाधान होस् त्यो कुराहरू, उनीहरूको के छ डिमान्डहरू त्यति धेरै त मलाई थाहा छैन, तर छिटो नै समाधान होस् भन्छु म चाहिँ। फाइनली गाइज हामी चाहिँ वीरेन्द्र चोक आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ साथीले के गर्छन् सोधौँ। के गर्ने, तल जाने? ए ल म निक्लिन्छु। ल यहाँदेखि चाहिँ अब हामी तल जान्छौँ। यो चाहिँ वीरेन्द्र चोक हाम्रो। ल यो चाहिँ वीरेन्द्र चोक। यहाँदेखि चाहिँ अब सिधै हामी घर निक्लिनु पर्ने हुन्छ, किनभने हाम्रो क्यान्सल भयो यार गाइज। हामी कल्ले बल्ले जानुपर्ने थियो, हाम्रो चाहिँ क्यान्सल भयो, समस्या भयो। हेलो, तेरी तपाईँको दाँत सन्चो भयो? सेम छ यहाँको र मेरो। मेरो त अस्तिदेखि दुख्ला, आज चाहिँ एउटा औषधि खाएँ सन्चो भयो मेरो त।
त्यो औषधि होइन, त्यो दुखाइ कम गर्नेवाला होइन, के यो दाँतकै के रहेछ, दुखाइ कम गर्नेवाला त खाँदै खाइन।
तिम्रो पनि अहिले एकछिनमा रोकिन्छ, फेरि
त्यो बिहा गर्नुहुन्न हेर त अहिले कस्तो टिकटक बनाउनु लाग्यो हुन्थिस्।
म नानी पनि बनाएको छु के।
ल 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 ल। फाइनली गाइज म चाहिँ यहाँ नानीलाई छोड्न आएको थिएँ। नानीको घर चाहिँ यता हो, एकछिन छोड्न आएको थिएँ। यहाँदेखि चाहिँ अब घर जान्छु म चाहिँ। यो यस्तो दामी सिन देखिरहेको छ यार, बवाल। अनि केटा हो के छ हालखबर, सबै सन्चै हो नि? हामी चाहिँ अब यहाँदेखि जानुपर्ने हुन्छ घर। अनि भिरो र पहिरो खोलाको बाटो नमान्नु डरै डर, भिरो र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। ल फाइनली हामी हाइवे टच गरिसक्यौँ। अब यहाँदेखि चाहिँ हामी अहिले चाहिँ म यो सुर्खेत रोडमा आइरहेको थिएँ। सुर्खेत रोडमा लगभग पछि उहाँसम्म आइसक्यो, म भम्की आइरहेको छु अहिले चाहिँ। यहाँदेखि चाहिँ हामी एकछिन बेलुवा छिर्छौँ। बेलुवामा चाहिँ मेरो थोरै काम छ, त्यो आफ्नो पर्सनल काम हो, त्यो चाहिँ म सुट गर्दिनँ। त्यो सकाएपछि चाहिँ हामी निक्लिन्छौँ। हामी चाहिँ अहिले यहाँ अफरोडिङ हान्नलाई चाहिँ यसो हिँडिरहेको थियौँ। अब यहाँबाट चाहिँ गजबको अफरोडिङ छ, ल हेर्न सक्नुहुन्छ। माथि चाहिँ बाटो छैन, मलाई ठ्याक्कै थाहा छैन माथि बाटो छ कि नै। ल यहाँदेखि चाहिँ अब हामी सिधा माथि लग्छौँ। ओहो हो, बाटो छ कि नै ठ्याक्कै थाहा छैन। ल हामी यहाँदेखि चाहिँ अब माथि हाइवेमा पुगिसक्यौँ। अब यहाँबाट चाहिँ हामी सल्यान रोड। ल अब चाहिँ हाम्रो यसो साँझ पनि भइसक्यो, नाइट भ्यू देखाऊँ कि भने तर सूर्य ठ्याक्क अस्ताएछ, नत्र भने यस्तो राम्रो देखिरहेको थियो यहाँबाट चाहिँ। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। ल केटा फाइनली हामी चाहिँ यो रानी जरुवाको बाटो हिँडिछौँ अहिले चाहिँ। रानी जरुवाबाट चाहिँ घर जानुपर्ने हुन्छ। मेरो अलिकति काम थियो माथि, यता माथि साइड मामाको घरतिर साइड, त्यहाँ चाहिँ मैले थोरै काम भ्याएर आइहालेँ। अब यहाँदेखि चाहिँ घर जाँदैछु म चाहिँ अहिले। ल ल आजको भ्लग कस्तो लाग्यो यसो प्रतिक्रिया गर्नु होला। अब साँझ पनि पर्न लागिसकेको छ। भ्लग कस्तो लाग्यो सबैले प्रतिक्रिया गर्नु होला। ल आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियोमा फेरि भेट्छौँ हामी। हाम्रो डेली भ्लग आइरहेको छ है, त्यस्तो गाई अप्ठ्यारो मान्नु पर्दैन, हामीले चाहिँ डेली भिडियो हाल्छौँ। ल आजलाई चाहिँ यति है त। ल thank you for watching guys.